ममता काफ्लेको शवको बारेमा नरेश भट्ट केही बोल्लान् त? मार्च 22 मा अर्को सुनवाई हुँदैछ, त्यो विषयमा आज के के कुराहरू त्यहाँ हुन्छन् र नरेश भट्टले अदालतमा अहिले कसरी प्रस्तुत भएका छन्, यी सम्पूर्ण कुराहरू आजको भिडियोमा हुनेछ। ममता काफ्लेको शवको विषयमा अहिलेसम्म नरेश भट्टले के बोलिराखेका छन् भन्ने कुरा पनि तपाईहरुलाई केही जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय ममता काफ्ले र नरेश भट्टको केसमा चाहिँ यति धेरै दर्शकहरूले यो केसमा चासो देखाउनु भयो, जहाँ चाहिँ धेरै व्यक्तिहरूको आवाज बुलन्द तरिकाले उठिसकेपछि यो केसलाई एकदमै गम्भीरताका साथ हेरिएको छ र अमेरिकामा पनि नरेश भट्टलाई अमेरिकाको लागि खतराको व्यक्ति हुन सक्ने, यति ठूलो हत्या गर्ने व्यक्ति चाहिँ अमेरिकामा उनलाई धरौटीमा रिहाई गरेर अनुसन्धान गर्न नसकिने बताइसकेपछि अहिले हिरासतमै भएर अनुसन्धान भइराखेको यो केसमा चाहिँ नरेश भट्टको अर्को सुनवाई यही मार्च 22 मा हुँदैछ। मार्च 22 मा के के कुराहरू आउलान् त भन्ने धेरैलाई जिज्ञासा लाग्न सक्छ। अहिलेसम्म नरेश भट्टले के के कुराहरू बोलिराखेका छन् भन्ने विषयमा पनि धेरैलाई जिज्ञासा हुन सक्छ। ममता काफ्लेको शव अझै पनि फेला पर्ने अवस्थामा छैन। ममता काफ्लेको शव फेला पर्ने अब 0% मात्रै सम्भावना रहेको छ, किनभने योमा ममता काफ्लेको शव अहिलेसम्म फेला नपर्नुको मुख्य कारण चाहिँ ममता काफ्लेको जब उनी हराइन् त्यो पश्चात चाहिँ लामो समयपछि मात्रै प्रहरीले त्यसको इन्भेस्टिगेसन गर्न पायो, अर्थात् त्यसमा प्रहरी जानकार चाहिँ लामो समयपछि भयो। नरेश भट्टले आफैले सम्पर्क गर्नुपर्ने, श्रीमती हराइसकेपछि धेरै व्यक्तिहरूले आवाज उठाइरहँदा पनि नरेशले सम्पर्क नगरेर घरभित्रै गुपचुप तरिकाले उनले ममताको शवलाई चाहिँ अहिलेसम्म पनि नभेटिने गरी चाहिँ कसरी लुकाउन सके भन्ने चाहिँ त्यहाँनिर यो समयको ग्याप, ममता हराउनुको र प्रहरीले इन्फर्म पाउनुको समयको ग्याप चाहिँ लामो भइसकेपछि नरेश भट्टलाई चाहिँ त्यहाँनिर शवलाई व्यवस्थापन गर्न सक्ने समय लामो मिलेको हुन सक्ने धेरैको अनुमान रहेको छ। र हुन पनि नरेश भट्टले चाहिँ आफ्नो श्रीमती हराइसकेपछि उनको अफिसबाट श्रीमती अर्थात् ममता काफ्ले हराइन् भनेर भनिसकेपछि मात्रै उनले प्रहरीमा खबर गरेका थिए र त्योभन्दा पहिले चाहिँ प्रहरीलाई पनि उनले ममता हराएको छैन, ऊ चाहिँ दिदीकोमा अर्कै सहरमा गएर बसेको छ भन्ने जस्ता कुराहरू पनि राखेका थिए। ती सबै कुराहरूले हेर्ने हो भने नरेश भट्टलाई अहिले लागेका दुईवटा अभियोग साबित हुन सक्ने सम्भावना धेरै रहेको छ। अब मार्च 22 मा के सुनाइ हुन्छ त्यो हेर्न बाँकी नै छ, तर यो केसलाई चाहिँ इन्भेस्टिगेसन गर्ने र अन्तिम फैसला भने अझै पनि धेरै समय रहेको छ, जहाँ चाहिँ 5 महिनाभित्रमा यो केसलाई टुङ्ग्याउनु पर्छ भनेर नरेशलाई अफर गरिरहँदा नरेशले त्यसलाई अस्वीकार गरेका थिए र लामो समयपछि उनले यो केसको इन्भेस्टिगेसन चाहिँ एक वर्षभित्रमा हुनुपर्छ भन्ने माग राखिसकेपछि उनकै माग अनुसार चाहिँ इन्भेस्टिगेसन भइराखेको छ। नरेश भट्टका वकिलहरूले चाहिँ ममताको कसैले किडन्याप गरेर अर्कै ठाउँमा लगेको हुन सक्ने, यदि हत्या भएको भए त शव फेला पर्नु पर्थ्यो नि भन्ने जस्ता कुराहरू पनि गरिराखेका छन्। ती व्यक्तिहरू अर्थात् ती वकिलहरू चाहिँ नरेशसँग कतिको प्रभावित भए, अर्थात् नरेशले पैसा दिएर कति प्रभावित गरे भन्ने कुरा चाहिँ उनले नै जानुन्। तर त्यहाँनिर के हुन्छ भने नरेश भट्टको पक्षमा लड्ने वकिलहरू पनि सरकारी वकिल नै हुन्छन् र विपक्षमा लड्ने पनि सरकारी वकिल नै हुन्छन्। तर नरेश भट्टले चाहिँ पैसा पेलेर आफ्नो पक्षमा चाहिँ अलि दह्रो तरिकाले वकालत गरिदिन भनेर पाउने जुन अधिकार छ त्यो चाहिँ उनले पूर्ण रूपमा सदुपयोग गरेको हुन सक्ने धेरैको आकलन रहेको छ। र नरेश भट्टको घर गाडी उनले बेच्ने लागेको कुरा पनि बाहिर आइसकेको थियो, त्यसकारण पनि उनको सम्पत्ति अब कसको हुन्छ भन्ने पनि धेरैलाई जिज्ञासा लाग्ला। अहिलेसम्म उनको सम्पत्ति जति छ सबै सरकारको निगरानीमा रहेको छ र घरमा पनि अझै पनि निरन्तर धेरै अमेरिकाकै व्यक्तिहरूले चाहिँ नरेश भट्टको घरमा आत्माले बत्ती बाल्यो भन्ने जस्ता कुराहरू, त्यहाँनिर ममताको बाथरुममा चाहिँ निरन्तर लाइटहरू बलिराखेको अन भइराखेको कुराले चाहिँ त्यहाँ अझै पनि सरकारी पक्षहरूले घरभित्र खानतलासी अझै निरन्तर जारी राखेको छ र खानतलासी गरिरहँदा अब के के कुराहरू पत्ता लागेका छन् अहिलेसम्म, त्यो कुरा चाहिँ मिडियामा आउनुपर्ने कुराहरू के के रहेका छन् ती कुराहरू पनि आउलान्, आउन बाँकी नै छन्। योभन्दा पहिले पनि नरेशले पसलबाट चक्कुहरू किनेको, जुन चक्कु चाहिँ उनले ममताको हत्या गर्नको लागि प्रयोग भएका हुन सक्ने र 3-4वटा चक्कु किनेकोमा चाहिँ एउटा चक्कु पनि फेला नपरिसकेपछि ती चक्कुहरू चाहिँ उनले कहाँ फाले भन्ने कुराहरू मिडियामा आएको थियो। तर त्यसको वास्तविकता चाहिँ पछि प्रहरीले यो घटनामा केही अनुसन्धान प्रभावित होला भनेर चाहिँ चक्कुहरू नभएको र काठ काट्ने आरा चाहिँ भएको भन्ने कुरा खुलाएको थियो। यस्तै धेरै कुराहरू त्यो घरमा अहिले अनुसन्धानको क्रममा भेटिन सक्छन्, फेला पर्न सक्छन्। ती कुराहरू पनि अब प्रहरीले कतिसम्म मिडियामा दिन सक्ने भन्ने कुरा हुन्छ र ती मिडियामा आउने कुराहरू चाहिँ तपाईहरुलाई हामी जानकारी गराउने नै छौँ र मिडियामा आउन नसक्ने कुराहरू चाहिँ तपाईहरुले पनि र हामीले पनि त्यसलाई अनुसन्धान प्रभावित नहोस् भनेर बुझिदिनु पर्ने हुन्छ। र अहिलेसम्मको निरन्तर अपडेट भने नरेश भट्टले ममताको हत्या गरेको होइन र म चाहिँ धरौटीमा रिहाई हुन पाउनुपर्छ, धरौटीमा म लड्न पाउनुपर्छ भन्ने माग राखिरहँदा नरेश पक्षका वकिलहरूले पनि निरन्तर दह्रो तरिकाले चाहिँ नरेश भट्टलाई हामीले बाहिरै निकालेर अर्थात् नरेश भट्टलाई चाहिँ धरौटीमा उनले लड्न पाउनुपर्छ, निस्किएर बाहिरबाटै नै यो केसमा लड्न पाउनुपर्छ भनिरहँदा अहिले पछिल्लो चरणमा कमनवेल्थका वकिलहरूले चाहिँ यति धेरै प्रमाणका वर्षाहरू गरे जुन प्रमाणले नरेश भट्टले ममताको हत्या गरेको र ती प्रमाणहरूले चाहिँ ममताको शवलाई पनि नरेश भट्टले अब फेला नपर्ने गरी चाहिँ गुपचुप पारेको भन्ने कुराहरू लागेका छन्। र यी कुराहरूमा अहिले नरेशमाथि चलेका मुद्दाहरू भनेको फर्स्ट डिग्री मर्डर चार्ज लागेको छ, जो चाहिँ पहिला दर्जाको हत्या अभियोग हो, जहाँनिर चाहिँ पहिले पूर्व योजना अनुसार नै यसलाई मार्छु र यस्तो गर्छु भन्ने कुराहरू पहिले नै योजना बनाएर मारेको भन्ने हो। यो चाहिँ हत्याको सबैभन्दा ठुलो अभियोग रहेको छ र यो अभियोगमा उनी यदि दोषी देखिए भने उनलाई एकदमै कडा कारबाही हुनेवाला छ। र त्यसै गरी अर्को अभियोग पनि लागेको छ जहाँ चाहिँ मृत शरीर नरेशले नै मारिसकेको शरीरलाई लुकाएको हुन सक्ने भन्ने अभियोग पनि लागेको छ। त्यो अभियोगमा पनि नरेश भट्टलाई एकदमै हदैसम्मको सजाय हुन सक्ने अनुमान गरिएको छ, जहाँनिर चाहिँ ममता काफ्लेको घरमा खानतलासी गर्दा पुलिसहरूले भेटाएका हरेक प्रमाणहरू, जहाँ चाहिँ उनको मास्टर बेडरुमदेखि जहाँ उनीहरू सुत्ने कोठादेखि उनको बाथरुमसम्म सबलाई घिसारिएको जुन एउटा प्रविधिले देखाएको थियो, ती प्रविधिका प्रमाणहरू र अहिलेसम्म पनि उक्त घरमा निरन्तर अनुसन्धान भइराखेको कुराले चाहिँ नरेश भट्टले नै उक्त मृत शरीरलाई लुकाएको हुन सक्ने भन्ने कुराहरू आएका छन्। र नरेश भट्ट पनि नरेश भट्टको दैनिकी जहाँ ममता काफ्ले हराइन् त्योदेखि ममता काफ्ले हराएको खबर प्रहरीसम्म पुगुन्जेलसम्म उनको दैनिकीमा आएका परिवर्तनहरू, जहाँनिर चाहिँ उनले रेगुलर रूपमा फाल्नुपर्ने फोहोरलाई चाहिँ उनले धेरै टाढा, धेरै किलोमिटर टाढा गाडीमा हालेर फालेको र त्यहाँ पनि फोहोर फाल्ने बेला चाहिँ हातका चक्रहरू नसर्ने खाले ग्लोभ्सहरू लगाएर फोहोरहरू व्यवस्थापन गरेको र मासुका टुक्रा, ममताका मासुका टुक्राहरू बनाएर उनले चाहिँ फोहोर फाल्ने प्लास्टिकमा हालेर उनले धेरै टाढा लिएर फालेको अनुसन्धानमा देखिन आएको छ। र ती फोहोरहरूलाई चाहिँ अब कसरी फोहोर चाहिँ एउटा सीमित ठाउँमा फालिन्छ र त्यो ठाउँमा फालेको फोहोरलाई चाहिँ कोट्याएर अर्थात् त्यो फोहोरलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउन नसकेपछि शव भेटिने सम्भावना भने जिरो नै रहेको जस्तो खुल्न आएको छ। र अब यो विषयमा चाहिँ हामी मार्च 22 मा तपाईँहरूलाई पक्कै पनि जानकारी दिनेछौँ। नरेश भट्टको केसमा चाहिँ के भइराखेको छ, यी सम्पूर्ण कुराहरूको जानकारी हामी तपाईँहरूलाई मार्च 22 को सुनवाईमा के के आउँछ त्यो कुराहरू जानकारी दिनेछौँ। र त्योभन्दा अघि पनि कुनै कुराहरू आयो भने हामी तपाईँहरूलाई निरन्तर जानकारी दिनेछौँ। अब मात्र 4-5 दिन मात्रै रहेको छ अर्को फैसला हुन अर्थात् अर्को सुनवाई हुनको लागि, त्यति बेला चाहिँ हामी तपाईँहरूलाई पक्कै पनि जानकारी दिनेछौँ। त्योभन्दा पहिले चाहिँ यो भिडियो हेर्नुहोस् है त।
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन्, अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदिए भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु, अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाँदैन आउने गर्नुपर्छ भने पनि त्यो बेलामा पनि प्रब्लम।
वाउ, कस्तो मजा आयो। ल यहाँ माथि हेर्नुहोस् त साथीहरू, अमेरिकाको मनासस पार्क प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीहरूलाई नेपाली ढाका टोपी लगाएर सम्मान गरिँदैछ। यहाँनिर नेपाली चेली ममता काफ्लेको हत्या र उनको शव गायब बनाएको, उनलाई प्रताडना दिएको यो सारा कुरामा स्थानीय नेपाली समुदायले धेरै आवाज उठाइआएको थियो। त्यसमा ममतासँगै काम गरेकी, यहाँको नोभा हस्पिटलमा उनीसँगै पहिला काम गरेकी कलिग पनि र उनको मेन्टर पनि भएको हिसाबले नेपाली सुनिता बस्नेत सिनियर नर्स, उनको अगुवाईमा, त्यसैगरी चाहिँ डाक्टर होली उनको समेत सहभागितामा चाहिँ नेपाली ढाका टोपीबाट ममता केस ह्यान्डलिङमा राम्रो काम गरेको भनेर चाहिँ मनासस पार्कको एउटा चाहिँ मिटिङको मौका पारेर सोही सभाकक्षमा, मनासस पार्क सिटीको सभाकक्षमा प्रहरीहरूलाई चाहिँ प्रहरी प्रमुख मारियो लुगो लगायत चाहिँ सम्पूर्ण टिमलाई नेपाली ढाका टोपी लगाएर चाहिँ सम्मान गरियो। यो त धेरै राम्रो कुरो हो नि, होइन साथी हो? सुनिता बस्नेतजी, डाक्टर होली लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। निमन्त्रणा गरिएको भए तापनि विभिन्न व्यस्तताको कारणबाट म उपस्थित हुन सकेको थिइनँ, तर समुदायको गतिविधिमा जहिले पनि सँगै रहेको जानकारी साथीहरूलाई गराउन पनि चाहन्छु। र प्रहरी जवानहरू, प्रहरी अफिसरहरू जसले यति धेरै खटेर यति राम्रो तरिकाले, यति मसिनो तरिकाले यो केसलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि छ।